नमस्कार दर्शकवृन्द, नमस्कार सबैमा। सम्पूर्ण लगानीकर्ता मित्रहरूलाई मेरो नमस्कार छ तथा नेपाल सेयर मार्केट सब्सक्राइब टेलिभिजनमा हजुरहरू सबैलाई फेरि पनि नमस्कार टक्र्याउँदै हार्दिक स्वागत गर्न चाहन्छु। This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै आजको यो कार्यक्रमको फेरि पनि सुरुवात गर्न गइरहेको छु। सम्पूर्ण मेरा प्यारा प्यारा लगानीकर्ता बन्धुहरू, मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू हो, हजुरहरूको मायाले आजसम्म लगातार रूपमा बेरिस ट्रेन्डदेखि नै यो साइडवेज र त्यसपछि चाहिँ बुलिस ट्रेन्डसम्म पनि हजुरहरूलाई निरन्तर निरन्तर रूपमा चाहिँ अनवरत रूपमा सेवा प्रदान गर्ने मौका दिनदिनै प्राप्त भइरहेकोमा हजुरहरूलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु सुरुवातमै पनि र स्वागत पनि। यो अनलाइन लिङ्क आइसकेको छ। अनलाइन जुन हाम्रो युट्युब मार्फत दैनिक रूपमा जुन प्रसारित र प्रसारण गरिरहेको छ, भइरहेको छ अहिले, यसमा हजुरहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। कृपया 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 प्लिज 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 यो अनलाइन यो लाइभ लिङ्क हजुरहरूको साथीहरूलाई तत्कालै चाहिँ रिफेयर गर्न सक्नुहुनेछ र अरू मित्रहरूलाई पनि यस टेलिभिजनमा समावेश गर्न सक्नुहुनेछ र यो लिङ्क थोरै सेयर गर्न र गराउनको लागि मैले समय दिने गर्दछु। हजुरहरूले पनि कृपया यस समयलाई उपयोग गर्नु भएर कृपया हाम्रो यो लिङ्कलाई सकेसम्म अरूलाई प्रदान गरिदिन हुन अनुरोध छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया नेपाल सेयर मार्केट टेलिभिजनबाट दैनिक रूपमा प्रसारण हुने यस कार्यक्रम हेर्नको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन र हजुरहरूले आफ्नै मोबाइल सेटमा केवल यति गर्नुपर्ने हुन्छ कि यो नेपाल सेयर मार्केट टिभी युट्युबमा सर्च गरेर जुन फर्स्टमै आउने गर्छ त्यसमा जानु भइकन हजुरहरूले सब्सक्राइब बटन दबाएर त्यसपछि एकैछिन कुर्नु भएर बेल बटन देखा पर्दछ र बेल बटनमा दबाउनु भइकन त्यसपछि अल सेटिङ अलमा राख्दाखेरि हामीले बेलुका बेलुका या त any time Nepal share market सम्बन्धी चाहिँ हजुरहरूलाई जानकारी राख्दाखेरि, कार्यक्रम पस्किँदाखेरि पक्कै पनि हजुरहरूको नोटिफिकेसनमा आउँछ र हजुरहरूले पनि आफ्नो प्रतिक्रिया दिनुभइकन, आफ्नो जिज्ञासा राखिदिनु भइकन अरूलाई पनि सेयर गर्न र गराउन सक्नुहुनेछ र यो कार्यक्रमको भरपुर उपयोगिता हजुरहरूले लिन सक्नुहुनेछ। र धेरैजसो चाहिँ स्टक मार्केट सम्बन्धी चाहिँ दुर्घटनाहरूबाट र हुने जुन यत्तिकै हुने चाहिँ जुन बाइङ र सेलिङमा हुने मिस्टेकहरूलाई सकेसम्म न्यूनीकरण गरेर सही दिशामा सही तरिकाले काम गर्नको लागि चाहिँ यो नेपाल सेयर मार्केट टेलिभिजनबाट दैनिक रूपमा यस प्रसारण हुने कार्यक्रमबाट हजुरहरूको मनोबललाई उच्च बनाएर पक्कै पनि यो हरियाली, यो नेप्से र यो हाम्रो फेरि एनी टाइम सेल गर्नुपर्ने दुर्घटनाबाट हजुरहरूलाई चाहिँ जोगाएर ठिक तरिकाले ट्रेडिङ या भनौँ कारोबार या त भनौँ लगानी गर्नको लागि हजुरहरूलाई सधैँ प्रेरित गरि नै रहन्छ। हजुरहरूले अहिलेसम्म पनि नेपाल सेयर मार्केट टेलिभिजनमा गएर सब्सक्राइब गर्नु भइसकेको छैन भने, नयाँ हुनुहुन्छ भने कृपया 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 सेयर गर्नुहोला र पुरानो भइसकेकाहरूले पनि कृपया सपोर्ट गर्नु भएर आफ्नो सम्पूर्ण मित्रजन, आफन्तजन र सबैलाई चाहिँ सेयर गरिदिनु हुन पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आज पनि बजारको सिचुएसन हेर्दाखेरि नेप्से भने जस्तै नै अघि बढिरहेको छ। बजार बुमको र्याङ्किङभित्र अघि बढिरहेको छ।
र यो बजारले हामीलाई के इङ्गित गर्दछ, हामीलाई के निर्देशन दिन्छ, त्यो सम्बन्धी जानकारी प्राप्त गर्नको लागि हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि फेरि पनि निरन्तर रूपमा यो कार्यक्रममा सहभागिता जनाउनु भएर निरन्तर रूपमा हेरिदिनु पर्ने हुन्छ, सुनिदिनु पर्ने हुन्छ। जसबाट हजुरलाई फाइदा के हुन्छ भन्दाखेरि हजुरहरूको ट्रेडिङ सही र ठिक गतिमा, ठिक दिशामा गइरहेको छ कि छैन र आफ्नो लगानी सम्बन्धी निर्णय लिनको लागि यसले एसिस्टेन्टको भूमिका खेल्दछ, जसले गर्दाखेरि हजुरहरूको मन उच्च राखेर, उच्च भएर हजुरहरूको कारोबारको दिशा ठिक दिशामा निर्दिष्ट भएर अघि बढ्न सकिन्छ। आजको इन्डिकेटर साथी एकजना खोज्ने समय आएको छ। इन्डिकेटर एउटा साथी चपिङनेस इन्डेक्स, यसमा जाउँ। चपिङनेस इन्डेक्स चाहिँ उल्टो इन्डेक्स रहेको छ, जुन कि यो मार्केट बियर हुँदाखेरि यो माथि जान्छ, मार्केट बियर हुँदाखेरि, सेकेन्ड बियर हुँदाखेरि यो तल जान्छ र त्यस्तै सिचुएसनल हुँदाखेरि यो फेरि चाहिँ माथि आउँछ। माथि मार्केट बुल हुँदाखेरि यो तल जान्छ र ठ्याक्कै उल्टो रहेको छ र मार्केट फ्ल्याट हुँदाखेरि यो तल जान्छ, मार्केट बुम हुँदाखेरि यो तल जान्छ। यसको नाम हो चपिङनेस इन्डेक्स। अब यसलाई चाहिँ यो इन्डिकेटरलाई हामीले साथमा लिएर हामी अघि बढ्नेछौँ र बियर आयो भने यो फेरि माथि आउँछ। अहिलेसम्म यो ठिक गतिमा गइरहेको छ र अझ पनि यो तल जाने क्रम जारी रहेको छ। यो उल्टो प्रकृतिको चपिङनेस हामीले आज प्रयोग गर्नेछौँ। उल्टो पुल्टो एनालाइसिस हजुरलाई भन्दै थिएँ र उल्टो पुल्टो एनालाइसिस हामीले गर्छौँ बिस्तारै। त्यसको सुरुवात हुन गइरहेको छ। उल्टो पुल्टो एनालाइसिस, उल्टा पुल्टा। अब भने म हजुरहरूको टप च्याट्समा ध्यान दिन गइरहेको छु। टप च्याट्समा केही मित्रहरू आइसक्नु भएको छ तत्कालै। अहिलेसम्ममा त सयौँ कमेन्टहरू आइसके जस्तै छ। 27जना हाम्रो वाचिङमा देखा परिसक्नु भएको छ मित्रहरू। र म सुरु गर्न गइरहेको छु। सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक अभिवादन तथा नमस्कार छ। बालकृष्ण नेउरेजीले सर्वप्रथम लेख्नु भएको छ, सर नमस्कार। हजुरलाई पनि नमस्कार तथा न्यानो अभिवादन। गोविन्द चापागाई लेख्नुहुन्छ, सर नमस्कार। हजुरलाई पनि छ धेरै नै नमस्कार। त्यस्तै चाहिँ कृष्ण 2074 ब्ला ब्लाले पनि लेख्नु भएको छ, सर नमस्कार। हजुरलाई पनि नमस्कार छ। विनिता 111 लेख्नुहुन्छ, सर नमस्कार। हजुरलाई पनि नमस्कार तथा न्यानो अभिवादन छ। डिपी नेपाल लेख्नुहुन्छ, RSDC EIC NBL bull to die BUL हो टो डाई भनेर बुल हो भनेर सोध्नु भएको रहेछ। ठिक छ, अब सिधै हामी कम्पनी एनालाइसिसतर्फ हेडिङ हुँदैछौँ र हामी उल्टो पुल्टो एनालाइसिसको सुरुवातमा गइरहेको छौँ। उल्टा पुल्टा। सेल्स प्रेसर चाहिँ रहेको छ आरएसडिसीमा। आरएसडिसी अनुसार चाहिँ यो इन्डिकेसन चपिङ चाहिँ माथि आउनुको अर्थ यसमा चाहिँ सेलिङ प्रेसर चाहिँ भएको देखाइएको छ। ओभरअल यो एनी टाइम चाहिँ डाउन हुन सक्ने सिम्टम देखाइरहेको छ। बेटर सेल गर्दाखेरि हिजो अस्ति पनि भनिरहेको थिएँ, यो सेल्स गरेर चाहिँ निस्किने टाइम भएको छ र कुनै कारणवश चाहिँ होला नेप्सेको प्रभावले या अरू बुलिस ट्रेन्डको प्रभावले चाहिँ यो थोरै थोरै चाहिँ यो फुलिरहेको छ, यो माथि गइरहेको छ अलिकति भन्ने चाहिँ यो एनी टाइम चाहिँ करेक्सन भएमा अलि धेरै नै करेक्सन हुने सम्भावनालाई देखाउँछ। आरएसडिसीमा सतर्क हुनुपर्ने देखिन्छ। सेल्स प्रेसर आज पनि रह्यो। सेल्स प्रेसर करिब चाहिँ यो 439 देखि लिएर 424 सम्म दबदबा यसले कायम राखेको छ भने अब यो चाहिँ भोलिबाट चाहिँ यो डाउन हुन सक्छ, सेल्स भोल्युम आउन सक्छ। कृपया केयर गर्नुहोला। उपयुक्त भएमा थोरै थोरै बेचेर केयर आफ्नो आफ्नो सुरक्षित स्थानमा लाग्नु भए पनि हुन्छ, सुरक्षित निर्णय गर्नु भए पनि हुन्छ। हजुरले बुल हो कि भनेर सोध्नु भएको हो, बुल हो कि होइन म तत्कालै हेरिदिन्छु। यो चाहिँ बुल भन्नलाई चाहिँ थोरै मिल्दैन, थोरै मिल्दैन। यो सर्ट टर्मको लागि बुल हो, तर यो टोटल बुल होइन। यो टोटल अझै चाहिँ बुल आउनलाई धेरै माथि चढ्नुपर्छ। यो बरु इनसाइड डोमिनेटिङ लाइनको चाहिँ भित्र रहेर चाहिँ यो थोरै चाहिँ प्रभाव नेप्से र अरूबाट परेको चाहिँ बुल हो। यो करिब चाहिँ बुल क्याटेगोरी ऱ्याङ्किङ गर्दाखेरि यो करिब चाहिँ इनसाइड डोमिनेटिङ लाइनभित्रको चाहिँ सानो बुल हो र बियर चाहिँ एनी टाइम हुनसक्छ। बियरिङको सिग्नलहरू पनि आइरहेको छ। यो एनी टाइम बियर हुनसक्छ, यसलाई फुल बुल भन्न सकिँदैन। आरएसडिसी चाहिँ अलिकति केयर गर्नुपर्छ, यो निकै पछि मात्र यसको बुल आउँछ र टोटल 100% बुल भन्न सकिँदैन। आरएसडिसी चाहिँ यसको चाहिँ गम्भीर रूपमा चाहिँ अध्ययन गर्नुपर्ने जस्तो देखिन्छ, तर पछि चाहिँ गरौँ कि फन्डामेन्टलको रिक्वेस्ट आएमा चाहिँ त्यो बिस्तारै चाहिँ हेर्दै गरौँला। फन्डामेन्टलको लागि भने हजुरहरूले रिक्वेस्ट गर्नुपर्ने हुन्छ र केही मात्रामा चाहिँ फन्डामेन्टल पनि आजकल चाहिँ अलिअलि गरी चाहिँ बिस्तारै चाहिँ अघि बढाउन कोसिस गर्दैछु। EIC पनि बारम्बारको सेल्स प्रेसर बनाइराखे तापनि यो थोरै मात्रा चाहिँ आज माथि उब्किएको छ र यसले चाहिँ अब माथि आए पनि सेल्स गर्नको लागि त निर्देशन अझै पनि नभएको होइन छ र तैपनि चाहिँ के छ भन्दाखेरि यसको सिचुएसन चाहिँ माथि तत्कालै जान सक्ने क्षमता चाहिँ अलिकति बढे तापनि यो फेरि पनि साइडवेजलाई कन्टिन्युटी दिने देखिन्छ। EIC पनि अलिकति इन्डेक्सहरूमा प्रब्लम छ र यो हुँदाखेरि यो अलिकति चाहिँ बढ्नको लागि, स्वतन्त्र रूपमा बढ्नको लागि अलि गाह्रो हुनसक्छ। यो बुल भन्न मिल्दैन, यो बुल EIC आइसकेको छैन। यो EIC र आरएसडिसी चाहिँ अलिकति डेन्जर छ भन्ने पनि हुन्छ, डेन्जर जोनमा छ र बुल ट्रेनमा यिनीहरू समावेश, बुल रेसमा यिनीहरू समावेश छैन। कृपया केयर गर्नुहोला। आरएसडिसी र EIC अलिकति धेरै समय लाग्छ। अरू बुलमा गए पनि यिनीहरूमा अलिकति इन्डेक्समा खटपट्टि छ। अरू धेरै अघि बढिसकेपछि मात्र बिस्तारै यसको टाइमिङ आउने होला। एप्रोक्सिमेट यिनीहरूको चाहिँ यसको मात्र हेर्दाखेरि पनि यसको बुलिङ टाइम आउनको लागि करिब 2 हप्ता, 1-2 हप्ता अझै लाग्ने देखिन्छ र अर्को आरएसडिसीको झनै धेरै समय लाग्छ, त्यसको 1 वर्ष जति लाग्न सक्ने अनुमानित प्रक्षेपण मात्र हो। तर आरएसडिसी तैपनि अलिअलि त बढ्ला, किन भन्दाखेरि इनसाइड लाइन पनि बढ्न सक्ने रेन्जहरू नभएको होइन छ, आरएसडिसीको धेरै रेन्ज छ। तैपनि अलिकति चाहिँ पूर्ण रूपमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ उठ्नलाई चाहिँ आरएसडिसी चाहिँ गाह्रो रहला। अब फेरि चाहिँ बालकृष्ण नेउरेजी कहाँ पुगेँ। सर NIB, CCBL, mega, Neel, PIC आदि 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 एनालाइसिस गरिदिनुहोस् सर भनेर लेख्नुभएको छ। अब सिधै NIB। NIB बारम्बार भनिरहेको छु कि यो सेल्स प्रेसर कायम छ, साइडवेज छ र बारम्बार घट्न सक्ने चान्सेसहरू छन् भनेर भनेको थिएँ। थोरै हिजो बढ्न सक्ने चान्स थियो, थोरै बढेको पनि छ आज, तर ओभरअल चाहिँ फेरि पनि डाउन भएर चाहिँ रेड क्यान्डल स्टिकमा आइसकेको छ र फेरि पनि यो घट्न सक्ने चान्सेसहरू छन्। यसबाट चाहिँ अलि सेफ रहनुपर्ने जस्तो देखिन्छ NIB। अब CCBL, सेन्चुरीको हालत कस्तो छ भन्दाखेरि यो पनि एनी टाइम डाउन हुन सक्ने सम्भावना छ। यो तैपनि चाहिँ एउटा चिज जसले चाहिँ यसलाई सपोर्ट दिइरहेको छ त्यो भनेको उसको प्राइसिङ हो।
प्राइसिङको कारणले भने यो अझै माथि गइरहेको छ र चप इन्डेक्सका अनुसार पनि यो अहिलेसम्म चाहिँ बढिरहेको ठिकै छ भन्ने किसिमले मात्र लिइरहेको छ, धेरै अति उत्तम चाहिँ होइन। र यसको चाहिँ गिरावट चाहिँ अब एक दुई दिनमा अझै हुन सक्ने सम्भावना यसको देखिएको छ। कृपया केयर गरी काम गर्नुहुन अनुरोध छ। सिसिबिएल। अब मेगा चाहिँ अब टप जोनतर्फ पुगिसकेको छ। मेगा अब करेक्सन फेजतर्फ लाग्ने सम्भावना भोलि रहन्छ। थोरै थोरै चाहिँ सेल्स गरेर उपयुक्त निर्णय गर्नु हुँदाखेरि हजुरलाई राम्रै होला। नीलको सिचुएसन हेर्दाखेरि यो बुम हुनुपर्नेमा थोरै थोरै चाहिँ अब साइडवेजतर्फ लागेको छ। यसको चाहिँ अझै चाहिँ केही समय लाग्ला बुम हुनको लागि। अहिले भने सेल्स र बायको थोरै थोरै तकरारमा यो बिस्तारै बिस्तारै मात्र अघि जान सक्ने देखिएको छ। ओभरअल चप इन्डेक्सका अनुसार सेल्स प्रेसर अधिक आएको छ, त्यसैले उपयुक्त रूपमा काम गर्नु हुँदाखेरि राम्रो होला। यो थोरै सेल्स हुन्छ र एक दिनकोमै धेरै धेरै अब उतार चढाव ल्याउन सक्ने देखाइएको छ। उचित रूपमा काम गर्नुहुन अनुरोध छ। पिआइसी प्रिमियर इन्सुरेन्स कम्पनी भने टप जोनमा यो पनि पुगिसकेको छ। सेल्स प्रेसर आउन सक्ने सम्भावना देखिएको छ। थोरै सेल गरेर चाहिँ सेफ साइड लिँदाखेरि पनि फरक नपर्ला, तर ओभरअल इन्डेक्सै माथि तान्दाखेरि यो पनि चाहिँ अलि माथि जाने सम्भावना अझै छ र उल्टो पुल्टोबाट चाहिँ यो अघि बढ्न सक्ने सम्भावना अलि अरूभन्दा अलिकति नभएको होइन छ। यसमा पनि हजुरले आफ्नो निर्णय प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। प्रभुको सिचुएसनल एनालाइसिस गर्दाखेरि यो गुड नाइट स्टार आएको छ। यो हुन त ग्रिन स्टार हो, तर यो डेन्जर हो कि यो एनी टाइम यो ठुलो किसिमले चाहिँ तल आउन सक्छ। यो पनि गुड नाइट स्टार हो, यसले चाहिँ राम्रो गर्छ भन्न मिल्दैन। बेटर यो छ कि हजुरले चाहिँ थोरै सेल्स गरेर सेफ साइड लिँदाखेरि उपयुक्त होला। प्रभु। अब एसआरबिएल पनि सेल्स प्रेसर आज आइसकेको रहेछ र अझ यो आजको बिन्दुभन्दा पनि तल जान सक्ने सम्भावना छ। कृपया केयर गर्नुहोला, सेल्स सिग्नल्सहरू छन्। एनबिबी, तर धेरै सेल कहिले पनि नगर्नुहोला, थोरै थोरै एक एकाइको चाहिँ गर्ने। एनबिबी चाहिँ सुपर बेस्ट रहेको छ, फेरि यो माथि लाग्न सक्ने सम्भावना यसको कायमै छ। एनबिबी चाहिँ बाई गर्दाखेरि उपयुक्त होला। अब अर्को, अब फेरि अर्को म एनालाइसिस गर्न गइरहेको छु। भिनिटा 111 स्पर्श कति पुग्ला, स्पर्शको बारेमा म हेर्न गइरहेको छु। SPARS स्पर्श पनि अब सेल्स प्रेसर बारम्बार आउँदा आउँदै पनि बायरहरूको घम्साघम्सीले माथि बढिरहेको छ। साइडवेज यसले करिब करिब सक्याउने देखिएको छ यसरी उल्टो पुल्टोबाट पनि, तैपनि यो अझै माथि जान सक्ने सम्भावना यसले देखाइएको छ यसमा। तर यो चाहिँ यसमा पनि एक दिनमै पनि ठुलो सेलिङ आउन सक्छ र एक दिनको ट्रेडिङबाट चाहिँ यो बाइङ आएर चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएको देखिन्छ। बायरहरू पनि ठिकै रहेकोले अझै यो थोरै बढ्न सक्ने चान्सेसहरू चाहिँ चप एनालाइसिसबाट देखाउँछ। उचित रूपमा हजुरले पनि काम यसमा उचित रूपमा गर्नुपर्ने हुन्छ। स्पर्श बेनिटा 111 बिस्तारै यो अघि बढ्ला, तर सेल्स पनि बिचमा चाहिँ ठुलो अपडाउन हुन सक्ने सम्भावना। Krishna 207431, what will be the NEPSE upcoming ट्रेन सर, यसलाई हट टपिकमा राखौँ कि नेप्सेमा अलिकति खटपटी देखिएको छ, नेप्से गडबडी देखिएको छ, नेप्सेमा खुल्दुली देखिएको छ, त्यसबारे जानकारी लिनको लागि लास्टसम्म मलाई साथ दिनुहोला। Krishna 207431, please please please. अरू सबै मित्रहरूलाई पनि नेप्सेको जानकारी लिन आज लास्टसम्म पनि मलाई सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला, किनभने नेप्सेमा अब चाहिँ केही चाहिँ खाने खानामा एउटा बालुवा देखिएको जस्तो लाग्छ र त्यो चाहिँ हामी आज एनालाइसिस गर्नेछौँ। राकेश पराजुली लेख्नुहुन्छ, एनएलआइसी एन्ड एलआइसिएनको चार्ट स्टडी गरिदिनुहोस् न सर भनेर लेख्नु भएको छ र यसबारे चाहिँ म अहिले अध्ययन गर्न गइरहेको छु। के भन्दाखेरि एनएलआइसी चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। एनएलआइसी चाहिँ यो अझै बढ्न सक्ने चान्सेसहरू छन्। ठिकै छ, ठिकै छ, अहिलेसम्म चाहिँ यो बढ्दैछ, यो स्वाभाविक गतिमा अझै बढ्न सक्ने क्षमता देखाइरहेको छ। उचित रूपमा हजुरले यसमा पनि निर्णय लिएर अघि बढ्नु हुन अनुरोध छ। एनएलआइसी। अब अर्को एलआइसिएन, एलआइसिएनको एनालाइसिस अनुसार यो पनि त्यस्तै प्रकृतिको देखिएको छ। यो पनि बिस्तारै माथि जान सक्ने सम्भावना छ। हरियाली छाउला छाइन्छ, यसले पनि हरियाली छाउँदै अघि बढ्ला। राम चन्द्र रेग्मी हुन्छ, सर नमस्कार। हजुर नमस्कार, नेपालगञ्जदेखि हजुर स्वागत छ हजुरलाई पनि। नेपालगञ्जदेखि, नेपालगञ्जमा रहनुहुने सबै लगानीकर्ताहरूलाई पनि मेरो नमस्कार तक्र्याउँछु। हजुरले भनिदिनु होला, हजुरलाई पनि न्यानो अभिवादन छ र नेपालगञ्जका सम्पूर्ण मित्रहरूलाई पनि नेपाल सेयर मार्केट टेलिभिजनको यस प्रस्तुतिलाई सब्सक्राइब गर्न र गराउनुको लागि कृपया हजुरले अलिकति इनिसिएसन लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। विनोद भट्टराई लेख्नुहुन्छ, सर नमस्कार। हजुरलाई पनि नमस्कार। जिआइएलबी प्राइस अप जाने चान्स कस्तो छ भनेर लेख्नु भएको छ। अब हजुरकै पालो हो, म गरेर हेर्नेछु। जिआइएलबी को सिचुएसनल एनालाइसिस गर्दाखेरि यो अझै बढ्न सक्ने चान्सेस छ, तर केयर गर्नुहोला, एनी टाइम सेल्स आउन सक्छ। तर अहिलेसम्म चाहिँ ग्लोबल आइएमई लघु वित्तीय वित्तीय संस्था लिमिटेड चाहिँ राम्रैसँग अघि बढिरहेको छ। अझै यो माथि जाने सम्भावना छ। कति भन्नाले योभन्दा पनि अब 20 30 40 रुपियाँसम्म पनि यो माथि जाने सम्भावना देखिएको छ। अब अर्को जिआइएलबी पछि जिजिबिएसएल घोडाघोडी अझै पनि माथि जान सक्ने सम्भावना छ। यो बिस्तारै चाहिँ अघि माथि हरियालीतर्फै अघि बढिरहने देखिन्छ। अर्को स्पर्श, स्पर्शको एनालाइसिस गर्दाखेरि यो एनी टाइम सेल्स आउन सके तापनि यो पनि बिस्तारै चाहिँ माथि जाने देखिन्छ। हरियाली बिस्तारै जान्छ, तर बिचमै चाहिँ उथलपुथल हुन सक्छ, सेल्स आउन सक्छ। स्पर्श एसएबिएसएल सबैको अझै पनि हरियालीतर्फै डाइरेक्सन रहेको छ। मेरो चाहिँ सेल्स आउन सक्ने सम्भावना छ, कृपया केयर गर्नुहोला। सेल तर्फ आएको छ, उपयुक्त तरिकाले हजुरले निर्णय लिएर काम गर्नुहोला। जेएसएलबिबी जनउत्थान सामुदायिक लघुवित्तीय वित्तीय संस्था लिमिटेड 1434बाट अब यो उफ्रिन्छ, यो अब उफ्रिन्छ है। अब समात्न सक्छ कि सक्दैन कसले, टिप्न सक्छ कि सक्दैन कसले। जेएसएलबिबी चाहिँ पुँजी कम रहेको यो जुन अर्गनाइजेसन हो, यो अर्गनाइजेसन भन्न मिल्दैन, लघुवित्त हो। यो अब चाहिँ टुइकिने देखिएको छ। यो अब टर्न भएर यो अलिकति चाहिँ राम्रो भएर आएको रहेछ चपिङ इन्डेक्स अनुसार। र अब यो चाहिँ यसलाई चाहिँ कसैले नभ्याउने गरी अघि बढ्न सक्ने देखिन्छ। यो अब 1434बाट चाहिँ करिब डबलको सिग्नलतर्फ लाग्ने जस्तो चाहिँ मलाई आभास भएको छ। हजुरहरूले पनि आफ्नो स्वविवेक लगाएर यसमा लगानी गर्न हुन अनुरोध छ। तर लगानीको लागि अबको नयाँ युग चाहिँ जनउत्थान हुन सक्छ, सबैलाई उठाइदिन सक्छ। उपयुक्त किसिमले हजुरहरूले पनि स्वविवेक लगाएर काम गर्न हुन अनुरोध छ। एसजेसिएल अलि खतरनाक भएको छ, सेल्स सिग्नलतर्फै यो परेको छ र अझै चाहिँ सेलिङ आउन सक्ने सम्भावना प्रबल छ। कृपया सही ढङ्गले काम गर्न हुन अनुरोध छ। एसजेसिएल, आरएसपिएच, पिएल सेलको सिग्नल छ, उपयुक्त किसिमले काम गर्न हुन अनुरोध छ। विनिता 111 लेख्नुहुन्छ, नेप्सेले के 1326 सजिलै काट्ला र? नकाट्न पनि सक्छ अबको सिचुएसनल एनालाइसिस हेर्दाखेरि, तर डिटेलमा हेर्नको लागि आज ब्रह्मास्त्रै प्रयोग गर्नुपर्छ कि जस्तो लागिरहेछ। निकै समस्यामा अब नेप्से आउला कि जस्तो चाहिँ प्रतीत भइरहेछ, भान भइरहेछ मलाई है। एनालाइसिस अलिकति त्यसको चाहिँ जुन फिगर अप देख्दाखेरि कृपया यसबारे चाहिँ डिटेल रूपमा जान्नको लागि मलाई विनिता 111 जीले पनि अन्तिमसम्म साथ दिन हुन अनुरोध छ। र सबै मित्रहरूलाई अन्तिममा मात्र आज पनि नेप्से एनालाइसिस हुन्छ, सब इन्डेक्स र हजुरहरूको कम्पनी इन्डेक्स सकिएपछि है त। त्यति बेलासम्म हजुरले लगातार रूपमा नेपाल सेयर मार्केट टिभीलाई हेरिदिनु हुन अनुरोध छ भने मन लागेमा चाहिँ सेयर पनि फटाफटी गर्न सक्नुहुनेछ है त। रमाइलो तरिकाले आज पनि काम अघि बढाउँ। रमेश प्रधानजी लेख्नुहुन्छ, नमस्कार सर, ओएचएल सेल सिग्नलतर्फ अघि बढेको छ, कृपया उपयुक्त तरिकाले काम लिनुहुन अनुरोध छ। नेप्सेबारे जानकारी अन्तिममा। विनोद भट्टराईजी अन्तिमसम्म साथ दिनुहुन अनुरोध छ। कृष्णजी लेख्नुहुन्छ, सिटिजन र एनबिबी को प्राइस आफ्टर 1 मन्थ भने के भन्छ सिटिजन होइन, 1 मन्थमा यसले धेरै ल्याउन सक्दैन, 220सम्म जाला कि है। अब एनबिबी पनि 220सम्म आउन सक्ने सम्भावना त्योभन्दा धेरै छ। एनबिबी चाहिँ अझ अलिकति राम्रो रहेको छ है त। एनबिबी बाई सिग्नलतर्फ आएको रहेछ, अझै थप्नुहोस् है त। उपयुक्त किसिमले हजुरहरूले पनि निर्णय लिनुहुन अनुरोध छ। अब फेरि अर्को राम घिमिरे नमस्कार, देवी 666 नमस्कार हजुरलाई पनि। एसडिएल को बारेमा एसडिएल साइडवेजतर्फ जाने देखिन्छ, यही प्राइसहरूलाई रिपिट गर्ने देखिन्छ है। उपयुक्त किसिमले काम गर्नुहुन अनुरोध छ। सर यो बजार निरन्तर कति अङ्कसम्म बढ्ला, कति पुगेर चाहिँ करेक्सन आउला सर भनिदिनु पर्यो प्लिज भनेर लेख्नु भएको छ। सिरियस छ यो कुरा हजुरले सोध्नु भएको। आजदेखि मानिसहरूको मनमा खुल्दुली पसिसकेको छ कि नेप्से के होला भनेर। अलिकति खटपट छ नेप्सेमा आज केही सिग्नलहरू धेरै अधिक रूपमा वायुयान चलेको चाहिँ कुरा छ, अलिकति इन्जिन टाटिसकेको छ र यसबारे चाहिँ अन्तिममा हजुरहरूले जानकारी पाउनुहुनेछ। अन्तिमसम्म कृपया साथ दिइराख्नुहोला। यो एनी टाइम एनालाइसिस हुन सक्नेछ। पेमा लामा, नमस्कार शाक्य भाइ, अब नेप्से साँच्चीकै बुल रन सुरु भएको हो? तपाईँको विश्लेषण कति दिनको लागि गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् है भनेर। नेप्सेबारे अलिकति चाहिँ कालो बादल आएको जस्तै छ, अलिकति सेतो बादल कम भएको जस्तै छ, सेतो बादल पनि अलि धेरै नै आइरहेको जस्तै लाग्छ। कृपया यसबारे जानकारी पाउनको लागि अन्तिमसम्म साथ दिनुहुन अनुरोध छ। विनिता 111, एनएलआइसिएल मैले 488मा किनेको, अब के गर्दा ठिक होला? एनएलआइसिएल कति 488। बिस्तारै यसको सेल्स गर्ने समय आउन लागेको जस्तो देखिन्छ। एक दुई दिनमा यसको सेल्स आउन सक्ने सम्भावना छ। भोलिदेखि चङ्खो रहनुहोला, केही मात्रामा सेल्स गर्नुपर्ने अवस्था रहन सक्छ। राम घिमिरे, लौ न सर, अब मार्केट कता जाला? डेन्जर छ, मन थामेर बस्नुहोस्, अन्तिममा यसको विश्लेषण हुनेछ। सान्जेन अर्याल, डिडिबिएल, एसएमबिएफबी, सिआइटी र नबिल। डिडिबिएल थोरै मात्रामा बढ्ला, होप राख्नुहोस्, अलिक गाह्रो छ साइडवेजतर्फ, त्यही प्राइस रिपिट हुने सम्भावना अधिक। एसएमएफबिएस थोरै मात्रामा चाहिँ अघि बढ्ला, यो पनि थोरै बढ्न सक्ने सम्भावना। प्रकाश नेउरे सिआइटी घट्न सक्ने सम्भावना छन्, उचित रूपमा निर्णय लिन हुन अनुरोध छ। हिजो पनि भनिरहेको थिएँ। एसएचआई एसएचआइएल एसएचएल सोल्टी चाहिँ अब बिस्तारै अझै बढ्न सक्ने सम्भावना छ, उचित रूपमा काम लिन हुन अनुरोध छ। सोल्टी होटेल। अब अर्को एसएचपिसी सानीमा माई बढ्न सक्ने थोरै मात्र सम्भावना, तर साइडवेजमा परेको छ, यो पनि खासै चाहिँ प्रगति नहोला। साइडवेज त्यही आज हिजोको प्राइसहरूमै रिपिट हुने सम्भावना। रामचन्द्र रेग्मी सर, भोलि एनएलआइसिएल थोरै बिचमै करेक्सन होला र बिस्तारै यो माथि जान सक्ने सम्भावना, हरियाली हुन सक्ने सम्भावना, योभन्दा केही माथि जाला है त। तर सेल्स प्रेसर आउन सक्ने सम्भावना केही धेरै छ। एनएलआइसी चाहिँ कस्तो छ भन्दाखेरि यो पनि बढ्न सक्ने सम्भावना छ, थोरै बढ्छ है त, तर सेल्स भोल्युम चाहिँ अझै आउने जस्तो देखिन्छ। एनएलआइसी। अब एसएबीएसएल सबैको लघुवित्त यो अझै बढ्ला थोरै, उपयुक्त रूपमा हजुरले पनि यसमा काम लिन हुन अनुरोध छ। एनआइएचएनआई एनआइएच एनआइएच एनआइएचएचआई NIHHI symbol छैन, एल हो, सिम्बल छैन। GGLB GG signal छैन। SFFIL यो चाहिँ छ सृजना। यो चाहिँ अब टप जोनतर्फ पुगिसकेको छ, सेल सिग्नल छ, सेल गरेर सेफ साइड लाग्नु हुन अनुरोध छ। टप जोनमा पुगिसकेको छ, उचित रूपमा थोरै थोरै सेल्स गर्नलाई यी होला प्लिज भनिसके। Amrit Sharma KBL sold 203 KBL। फेरि पनि उल्टो सिग्नल आएको छ, बिस्तारै बिस्तारै यो अघि बढ्ला। प्राइस बिटिङ चाहिँ राम्रो भएमा केही दिनमा यो तल आउन सक्ने सम्भावना पनि त्यति नै छ। बाइङ र सेलिङमा चाहिँ यो अझै सेलिङ नै पावर थोरै बढी छ, यो अझै चाहिँ तल आउन सक्ने सम्भावना कायमै छ। यो बिस्तारै चाहिँ केही दिनपछि आउन सक्छ, तर भोलि भने यो थोरै माथि गएर मात्र तल आउन सक्ने सम्भावना छ। उचित प्राइस बिटिङ मिलेमा थोरै अझै चाहिँ खरिद गर्नुहोस्, तर आज खरिद गर्नुभएको भन्दा धेरै तल आउन ट्राई गर्नुहोस्। रमेश प्रधानजी, हाइड्रोको पालो कहिलेदेखि होला सर? एक महिनापछि भन्दै थिएँ, अब 3 हप्तापछि होला कि, कुनै कुनै त छुटिसके, बुलमा गइसके, कुनै कुनै बाँकी छ, त्यो केही समय लाग्ला। RSDC bought at 420, good or not? RSDC घट्न सक्ने सम्भावना, सेफ साइड लिनुहोला, उचित रूपमा काम गर्नुहुन अनुरोध छ। RSDC bought गरेको 420मा अब हजुरले होल्ड गर्नुपर्ने हुन्छ, अब घट्छ। यो सेल सिग्नल आएको बेला हजुर पढ्नु भएको छ, थोरै थोरै चाहिँ बढ्ला, तैपनि घट्न सक्ने सम्भावना एक दुई दिनमा घट्न सक्छ, केयर गर्नु। RSDC अलि अलमलै छ। अमृत शर्मा BPCL BPCL चाहिँ अब बढ्न सक्ने सम्भावना छ, 332 आएको रहेछ। BPCL अब बढ्न सक्ने सम्भावना। Kamlesh Bohra sir, HDL MBL and इन्भेस्टको लागि कुन स्टक राम्रो? HDL sideways लाग्न सक्ने सम्भावना, अझै साइडवेज लाग्छ, थोरै थोरै चाहिँ यो बिस्तारै बढ्ला, तर साइडवेज हुँदै चाहिँ बिस्तारै माथि जाला। यो पोजिटिभ चाहिँ पोजिटिभ हुने सम्भावना अधिक छ। थोरै बिस्तारै चाहिँ यो अघि बढ्ला, मतलब चाहिँ ग्रिनतर्फ। MBL चाहिँ लगातार बढिरहेकोमा अब चाहिँ साइडवेज यसले कायम राख्ने देखिन्छ। कृपया होस गरी काम गर्नुहुन अनुरोध छ। अब अर्कोतर्फ जाउँ। MBL पछि यो लगानीको लागि अहिले कुर्नुहोस्। MBL थोरै चाहिँ यसले साइडवेज लगाउन लागेको छ। HDL चाहिँ हाई प्राइसमा छ। हजुरले खरिद गर्न चाहनुहुन्छ भने सस्तो सस्तो राम्रो बैङ्कहरू अन्यतर्फ लाग्दाखेरि उचित होला कि इन्भेस्टको लागि हजुरले तिनीहरूमा विचार गरिकन हजुरलाई राम्रो लाग्ने कम्पनीहरू ल्याउनु हुन अनुरोध छ। अमृत शर्मा NLICL। NLICL घट्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्नुहुन अनुरोध छ। मनोज प्रजापति API अपी चाहिँ बढ्न सक्ने सम्भावना छ। ज्याक ह्याम्बर आएको छ। Jack hammer good to buy the jack hammer. API 80देखि बढ्ने भनिरहेको थिएँ, अझ बढ्न सक्ने सम्भावना धेरै छ है त एपिआई चाहिँ। अब एनबिबी र इबिएल, एनबिबी पनि बढ्न सक्ने सम्भावना, गुड। अब इबिएल, इबिएल चाहिँ सेल्स आउन सक्ने सम्भावना प्रबल भइसकेको छ, उचित रूपमा काम गर्न हुन अनुरोध छ। अब फेरि अर्को अमृत शर्मा, SIL, RHPC, FMDBL, SIL sell सिग्नलतर्फ अघि बढ्न सक्ने सम्भावना, कृपया केयर गर्नुहोला। एसआइएल, एनएचपिसी, एनएचपिसी पनि सेल्स आउन सक्ने सम्भावना, कृपया केयर गर्नुहोला। एफएमडिबिएल, एफएमडिबिएल बिस्तारै अघि बढ्ला, यो अझै बढ्न सक्ने सम्भावना देखाएको छ, यो 420 छिट्टै पुग्न सक्ने सम्भावना, उचित रूपमा काम गर्नुहुन अनुरोध छ। थोरै थोरै भने एक दिनमा सेल्स प्रेसर भने कायमै राख्नेछ एफएमडिबिएल। अब अर्को शान्त, नमस्कार सर भनेर लेख्नु भएको छ शान्त चम्लागाई। सुमन उपाध्याय, एडिबिएल, एडिबिएल अब चाहिँ डेन्जर भइसकेको छ रहेछ। एडिबिएल चाहिँ सेल सिग्नलतर्फ आएको रहेछ। एडिबिएल सेल गर्दाखेरि उपयुक्त होला है त, थोरै मात्रामा, धेरै नगर्नुहोस्, it's so much dangerous in few days. RHPC, Riddhi, Riddhi चाहिँ अब थोरै थोरै गरी बढ्ला, यो बढ्न सक्ने सम्भावना अहिले कायम गरे तापनि थोरै थोरै चाहिँ साइडवेज लिँदै चाहिँ अघि बढ्ला, केयर गर्नुहुन अनुरोध छ। यसमा एनी टाइम सेल्स आउन सक्ने सिग्नलहरू पनि कायमै छ। आरएचपिसी एफएमडिबिएल, आरएचपिसी एफएमडिबिएल, एफएमडिबिएल बढ्न सक्ने सम्भावना। एडिबिएलको भोलि के गर्दा हुन्छ, घाँस त खाँदैन नि भनेर के भन्छ, एडिबिएल खरिद गर्न चाहेको एडिबिएल चाहिँ घाँस खान्छ भोलि किन्यो भने केही दिनपछि चाहिँ खरिद गर्दाखेरि मात्र उपयुक्त हुने देखिन्छ, केयर गर्नुहोस्। विनिता 111, आइएलबिएस को के छ खबर सर, सेल गर्दा के होला भनेर लेख्नु भएको छ। आइएलबिएस इन्फिनिटी, आइएलबिएस बढ्न सक्ने सम्भावना, सेल अहिले नगर्नुहोस्, एक दुई दिनमा यसको सिग्नल आउँछ। शिव बहादुर थापा, नमस्ते, नमस्कार सर, स्यान्डी नेप्से कति माथि, यही तल कति झर्ला होला सर, भनिदिनु होला सर, thanks भनेर लेख्नु। शिव बहादुरजी, नेप्सेको एनालाइसिस हामीले अन्तिममा राख्नेछौँ, त्यो सुन्नको लागि कृपया निरन्तर रूपमा हजुरले साथ दिनुपर्नेछ अन्तिमसम्म पनि। शान्ता चाम्लागाई लेख्नुहुन्छ सर एससिबी भनेर लेख्नु भएको छ। एससिबी बढ्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्न सक्नुहुनेछ। इबिएल घट्न सक्ने सम्भावना, सेफ साइड लिनुहुन अनुरोध छ। नबिल, सेफ साइड लिन पर्ने। एन्ड एनआइसिए सेफ साइड लिनुपर्ने थोरै मात्रा, तैपनि बिस्तारै बिस्तारै चाहिँ अघि बढ्ला, तर अहिले चाहिँ सेफ साइड लिनुपर्ने धेरै जसो देखिएको छ। रामजी रसली सर नमस्कार। एमएनबिबिएल, एमएनबिबिएल मुक्तिनाथ घट्न सक्ने सम्भावना, सेफ साइड लिनु हुन अनुरोध छ, तर धेरै सेल नगर्नु, सबैको लागि पनि भन्दैछु, थोरै थोरै मात्र। तर नेप्सेमा केही खटपति चाहिँ देखिएको छ, त्यो भने अन्तिममा हामी एनालाइसिस गर्नेछौँ। एमएनबिबिएल। अब आरएसडिसी, अमृत शर्मा आरएसडिसी घट्न सक्ने सम्भावना, सेफ साइड रहनुहोला। आरएसडिसी फुल डिटेल हेरिदिनुहोस् भनिसकेको छु, यही हो डिटेल, केयर गर्नुहोला। एनी टाइम ठुलो सेल्स आउन सक्ने सम्भावना छ। नेप्से र हरियालीमा केही टगारो देखिएको छ, त्यसको बारे जान्नको लागि कृपया निरन्तर रूपमा हजुरहरूले साथ दिनुपर्ने हुन्छ। आरएसडिसी पछि अब एनएलआइसी, शिवबहादुर थापा। बिस्तारै चाहिँ यो बढ्ला, यो ठिकै रहेको छ एनएलआइसी। अब अर्को डिडिबिएल, डिडिबिएल साइडवेजको चपेटामा छ, अझै साइडवेज नै चलाउने, आज हिजोको प्राइसहरू रिपिटेड हुने। एनएलआइसिएल, एनएलआइसिएल नेसनल लाइफ, नेसनल लाइफमा सेल्स आउन सक्ने सम्भावना, तर बिस्तारै चाहिँ यो पनि बिस्तारै हरियाली भएर अघि बढ्ला, उचित रूपमा काम गर्नुहोला। एनएलआइसी। एलजिआइएल लुम्बिनी जनरल, यो चाहिँ थोरै खरिद गर्दाखेरि उपयुक्त होला, यो बिस्तारै माथि जान सक्ने सम्भावना प्रशस्तै रहेको छ। एलजिआइएल चाहिँ गुड फर बाई हैन, गुड फर बाई गर्दाखेरि होला हैन, तर थोरै है, धेरै नगर्नु होला, यो मोडरेट रूपमा छ, मोडरेट है त। अब अर्को विनिता 111, प्रिनलाई खबर कस्तो छ? प्रिनको मैले न्युज हेरेको छैन, प्रिन चाहिँ यहाँ चाहिँ हाल खबर चाहिँ मैले भनिदिन्छु। प्रिन चाहिँ अब चाहिँ खरिद गर्दाखेरि उपयुक्त होला। प्रिनमा ग्रिन सिग्नल आएको छ, प्रिन पनि अब बाई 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 थोरै थोरै। अब आइएलबिएस सेल अर होल्ड भनेर लेख्नु भएको छ। आइएलबिएस बढ्न सक्ने सम्भावना, होल्ड। राम काजी काइजु लेख्नुहुन्छ, नमस्कार हजुर, नमस्कार। शिवम सेल भन्नु भएको थियो, आज त सर्किट लाग्यो त। शिवम एकचोटि हेरौँ है त, साँच्चै हो, कहिलेकाहीँ उल्टो पुल्टो हुन्छ। शिवम थोरै मात्र भनेको थिएँ, तर हजुरले चाहिँ सेल नगर्नु भएको चाहिँ ठिक भएको रहेछ। यो थोरै चाहिँ बढेको रहेछ हैन, सिग्नल अनुसार चाहिँ न्युट्रल फेजमा छ। यो धेरै लङ टाइम चाहिँ साइडवेज चल्दाखेरि अलिकति चाहिँ भोल्टालिटी देखाउँछ, त्यसको चाहिँ प्रभाव देखिन्छ र अझै चाहिँ यो थोरै चाहिँ बढ्ने चान्स देखियो। यो सिग्नल अनुसार हिजो सेल नै थियो, तर आज मानिसहरूले खरिददारी बढाउँदाखेरि यो बढेको देखिन्छ। यस्तो पनि कहिलेकाहीँ एक्सेप्सनल पनि भइरहेको छ। ओभरअल 10-20 दिनमा चाहिँ एक दिन चाहिँ त्यस्तो दिन पनि आउन सक्छ, त्यो दिनमा पढेको होला है त। उपयुक्त रूपमा एनालाइसिसको लिमिटेसन पनि जान्नु पर्दछ शिवम। अब अर्को चाहिँ शिवम अझै थोरै बढ्ला। अब चाहिँ यो माथिल्लो रेन्जको कुनै पनि सिग्नलहरू नभएकोले थोरै थोरै चाहिँ अझै बढ्न सक्ने सम्भावना अब क्लियर भएको छ।
ईश्वरी सापकोटा नमस्कार सर। हजुर नमस्कार। युआइसी, मेगा र पिएलएस तर कसैले खेलेको पनि हुन सक्ने सम्भावना है शिवम। हजुरहरूलाई चाहिँ फेरि हरियो घाँस बनाउन बेर लाउँदैन। युआइसी चाहिँ थोरै थोरै बढ्न सक्ने सम्भावना, बिस्तारै चाहिँ माथि जाला, तर यो अप्पर लिमिटमा पुगिसकेकोले केयर गर्नुपर्ने सम्भावना, एक दुई दिन हेर्नुहोस् युआइसी। अब अर्को मेगा। मेगा अझै चाहिँ कस्तो भन्दाखेरि टप जोनसम्म पुगिसकेकोले मेगा चाहिँ अब अलिकति सेल्स गर्नुपर्ने जस्तो देखिन्छ। मेगा अलिक घट्न सक्ने सम्भावना देखाएको छ, सिग्नल अलिकति डाउन्सतर्फ रहेको छ। मेगा अलिकति सेल गर्दा ठिक होला है त अलिकति। अब अर्को आरएमडिसी बिरु घट्न सक्ने सम्भावना, सेफ साइड लिनुहोला। आइएलबिएस अझै बढ्न सक्ने सम्भावना, उचित रूपमा काम गर्न हुन अनुरोध छ। समीर घिमिरे, म त एनसिसिबी पीडित हो दाई, 240 आएमा पैसो साउ आउँथ्यो, बुक क्लोज 4 दिनपछि, बुक क्लोज 15% केही छ त्यसमा लिनुहोस्, केही फरक पर्दैन। त्यो बिस्तारै पचेर आएपछि एडजस्टेड भ्यालुमा 240 होइन कि त्यसको 15% पनि घटाएर पछि यतिमा आउँदाखेरि हिसाब गर्न सकिन्छ, बिस्तारै बिस्तारै रिकभरी होला। रमेश श्रेष्ठजी, महेश श्रेष्ठजी नमस्ते सर। एडिबिएल अहिलेसम्म हाम्रो 50 वाचिङमा रहेको छ, 50 जनाले हाम्रो हेरिराख्नु भएको रहेछ। कृपया सबैलाई चाहिँ पनि सेयर गरिदिनु हुन अनुरोध छ र हजुरहरू सबैले पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। अब फेरि अगाडि जाउँ, एडिबिएल पछि अब पिआइसी। एडिबिएल घट्न सक्ने सम्भावना, कृपया केयर गर्नुहुन अनुरोध छ। एडिबिएल अलिकति खटपट देखिएको छ यसमा पनि। धेरै जसो सिग्नल चाहिँ गडबड छ, गडबड छ। एडिबिएल पछि अब अर्को चाहिँ एडिबिएल पछि अब पिआइसी पनि घट्न सक्ने सम्भावना, सेफ साइड लिनुहुन अनुरोध छ। पिएलआइसी साइडवेजको क्रममा रहन सक्ने सम्भावना छ, कृपया केयर गर्नुहुन अनुरोध छ। पिएलआइसी, पिआइसिएल बढ्न सक्ने सम्भावना, थोरै थोरै मात्र खरिद गर्दा पनि ठिक होला कि भनेको, तर एक दुई दिन हेर्नुहोस्। पिआइसिएल। अब प्रभु चाहिँ घट्न सक्ने सम्भावना अधिक मात्रामा छ। गुड नाइट भइसक्यो, यो पनि घट्न सक्ने सम्भावना, धेरै जसोले सिग्नल चाहिँ ठिक तरिकाले दिइरहेको छैन। केबिएल अलमलमा रहेको छ, साइडवेजलाई नै कन्टिन्युटी देला है त। उचित रूपमा हजुरले पनि यसमा काम गर्न अनुरोध छ, थोरै थोरै बढ्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। सिआइटी अझै घट्न सक्ने सम्भावना छ, अलिकति चाहिँ फेरि एक स्टेप डाउन हुन सक्ने सम्भावना, उचित रूपमा हजुरले पनि निर्णय लिएर काम गर्नुहुन अनुरोध छ। नादेप चाहिँ नादेप लघु वित्तीय वित्तीय संस्था लिमिटेड, नादेप चाहिँ अब खरिद गर्दाखेरि उचित देखिने देखिएको छ। नादेप भनेको चाहिँ नादेप चाहिँ धेरै नै बाई गर्दाखेरि पनि उचित देखिएको छ। केही समयको लागि उचित रूपमा हजुरले पनि आफ्नो निर्णय लगाइकन स्वविवेक प्रयोग गरिकन अघि बढ्न हुन अनुरोध छ। नादेप। अब एफएमडिबिएल। एफएमडिबिएल चाहिँ सेल्स आउन सक्ने सम्भावना अधिक देखाए तापनि यो पोजिटिभिटीमा अघि बढ्दैछ। यो हरियालीतर्फ अझै बढ्न सक्ने सम्भावना, थोरै खरिद गर्दाखेरि उचित होला, थोरै मात्र, यो अघिनको भन्दा क्वान्टिटी कम। एनएलआइसिएल। एनएलआइसिएलको कुरा गर्दाखेरि यो अझै पनि बढ्न सक्ने सम्भावना, उचित रूपले काम गर्नुहुन अनुरोध छ। एनएलआइसिएल। अब एनएलआइसी। एनएलआइसीको कुरा गर्दाखेरि यो थोरै घट्न सक्ने सम्भावना भए तापनि एक दिनमा मात्र घट्छ, यो बिस्तारै यो पनि बढ्छ। उचित रूपमा काम गर्नुहुन अनुरोध छ। बिरा बुरा लेख्नुहुन्छ एनबिएल। एनबिएलको एकचोटि हेरौँ। एनबिएल एनबिएल साइडवेजकै क्रममा छ। साइडवेज अझै पनि यसले कायम राख्ने देखिन्छ। राजु भट्ट सर, नमस्ते सर, एमबिएल फरवार्ड हेरिदिनुहोस्। एमबिएल साइडवेजतर्फ लाग्ने सम्भावना, यही प्राइस रिपिट हुने। फरवार्ड चाहिँ घट्न सक्ने सम्भावना छ, कृपया सेफ साइड लिनुहुन अनुरोध छ। अब एसबिएल, एसबिएल सुदीपजीको एसबिएल चाहिँ घट्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्नुहुन अनुरोध छ। एसबिएल चाहिँ। अब अर्को चाहिँ एमडिबी, एमडिबी मैत्री डेभलपमेन्ट, यो चाहिँ थोरै थोरै बढ्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्नुहुन अनुरोध छ एमडिबी चाहिँ। अब अर्को फरवार्ड हेरिसक्यो, एफओआर फरवार्ड चाहिँ घट्न सक्ने सम्भावना है त। सुदीपजीको सकिसक्यो। एसबिएल चाहिँ अवस्था एसबिएल चाहिँ पनि एकचोटि फेरि हेरौँ है त। एसबिएल चाहिँ घट्न सक्ने सम्भावना, सेफ साइड लिनुहोला। राम किजी कि का का कैजु कैजु राम किजु कैजु सिएफसिएल बढ्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्नुहुन अनुरोध छ। नो नो नो, थोरै थोरै मात्र बढ्न सक्ने सम्भावना, एनी टाइम सेल आउन सक्छ। सेन्ट्रल फाइनेन्स केयर गर्नुहुन अनुरोध छ। सेल गर्ने ठिक कि बेठिक भोलि ट्राई गर्नुहोस्। हाइएस्ट हजुरको प्राइस मिलेमा उचित हुन सक्छ। उचित रूपमा हजुरले पनि निर्णय गरी अघि बढ्नुपर्ने हुन्छ है त। राजु भट्ट एलएलबिएस लक्ष्मी लघुवित्त बढ्न सक्ने सम्भावना, अझै हरियाली छ होला। आरएसडिसी आरएसडिसी चाहिँ घट्न सक्ने सम्भावना छ, एनी टाइम आरएसडिसी अलिक गडबड छ। एनएलबिबिएल एनएलबिबिएल पनि सेल्स अधिक हुन सक्ने सम्भावना छ, केयर गर्नुहुन अनुरोध छ। मेरो देश हाइट झन्डै खत्तम भोने शिवम झर्छ भन्नु भएथ्यो र सेल गर्दिन आँटे थिएँ। ठिकै छ। सिग्नलहरू अरू सबै चाहिँ नेगेटिभ भइसकेको छ, फेरि नेगेटिभमै शिवम चाहिँ किन बढेको हो त्यो अलिकति अझै चाहिँ त्यो छ, मानिसहरू फेरि हरियालीमा पर्ला। हजुरलाई चाहिँ उपयुक्त प्राइस आएमा चाहिँ शिवमबाट सिफ्टिङतर्फ लाग्ने कि शिवममा चाहिँ नेगेटिभ न्युज छाड्ने र त्यसमा चाहिँ प्लेयरहरू रहेको धेरैको कुरा छ। उचित रूपमा हजुरले यसमा पनि निर्णय गरेर अघि बढ्नुपर्ने हुन्छ। शिवमको चाहिँ अलिकति चाहिँ सिग्नल्स आउट टाइम टाइममा हुने भए चाहिँ यसको चाहिँ ठेगान नहुने पनि हुनसक्छ। मेरो देश झन् ना ब्रोकरले फोन उठाएर छोडे। ठिकै छ, ठिकै छ, हुँदै जान्छ। बिस्तारै बिस्तारै चाहिँ प्रगति गर्नुपर्छ। कुनै कुनै सिचुएसनले पनि मिल्दै जान्छ। रमेश प्रधानजी, उपयुक्तता अनुसार हजुरले पनि निर्णय गरी अघि बढ्न पर्ने हुन्छ। आइएलबिएस इन्फिनिटी अझै बढ्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्न हुन अनुरोध छ। एएलबिएसआई, एएलबिएसआई, एएलबिएसएल, एएलबिएसएल अझै बढ्न सक्ने सम्भावनाहरू छन्, उचित रूपमा काम गर्न हुन अनुरोध छ। एएलबिएसएल। गौतम तारानाथ सर, एमएसएमबिएस, एमएसएमबिएस बढ्न सक्ने सम्भावना, तैपनि सेल्स प्रेसर एनी टाइम आउन सक्ने सम्भावना छ। आज पनि सेल्स आएको रहेछ। उचित रूपमा हजुर निर्णय लिएर काम गर्नुपर्ने हुन्छ। यो एनी टाइम धेरै डाउन्स हुन सक्ने सम्भावना भएकोले उचित रूपमा काम गर्नुहुन अनुरोध छ। यो तैपनि सर्ट टाइमको लागि थोरै बढे जस्तो देखिन्छ, सिग्नल उल्टो पुल्टो छ यसमा पनि। एमएलएमबिएस, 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 एम सिग्नल छैन, एमएल कि एमआई। गौतम नाथजी, राजु भट्ट, 2 अर्बको कारोबारमा सेल्स आए नि बढ्छ नि सर। 2 अर्बको कारोबारमा सेल्स, 2 अर्बकोमा अस्ति अस्ति पनि 2 2 अर्ब, 4 अर्ब, 6 अर्ब, 8 अर्ब भइसक्यो। त्यति धेरै आयो भने थाम्न सक्ला र? उचित रूपमा हामीले पनि सोच्नुपर्ने हुन्छ। अब 2 अर्ब होइन, 3मा पुग्नुपर्ने भयो कि जस्तो लाग्छ है त। ममता गोविन्द लेख्नुहुन्छ, जिजिबिएसएल सेल कि होल्ड सर भनेर लेख्नु भएको छ। जिजिबिएसएल घोडाघोडी अझै बढ्छ, उचित रूपमा काम गर्नुहुन अनुरोध छ, बढ्दै जान्छ। बलदेव पौडेल सर, मेगा आज 207मा किने, अब के हुन्छ? मेगा 207मा किन्नुको अर्थ चाहिँ जतिमा पायो त्यतिमा किन्ने होइन कि प्राइस बिटिङ गर्नुपर्ने हुन्छ र सबभन्दा तल्लो प्राइसमा आउनुपर्ने हुन्छ। फर्स्ट आवरदेखि बस्नुपर्ने हुन्छ। हजुरले किन्नु भएको हाईमा पुगिसकेको रहेछ। अब 4 दिन कुर्नुपर्छ हजुरले केही निर्णय लिनको लागि। अब चाहिँ स्टप भएर बस्नुपर्छ। सिग्नल अनुसार चाहिँ टप जोनमा पुगिसकेकोले थोरै सेल्स आउन सक्ने सम्भावना। हजुरको प्राइस रेटिङ र इमोसन ब्यालेन्स धेरै मिलाउनु पर्ने देखिन्छ। उचित रूपमा काम गर्नुहुन अनुरोध छ। अझै पनि कोसिसरत रहनुहोला। 207 चाहिँ बाइङ चाहिँ अलिकति मिस्टेक भएको जस्तो लाग्छ, किन भन्दाखेरि बाइङ नै सिग्नल दिएको हो, तर यो भनेको चाहिँ हामीले डाउनतर्फ टाइम काम गर्नुपर्छ। 200मा दिए गरेको भए अब 208, 209 आजै दिइसकेको थियो, तर हजुर हाईमा पर्नुभयो। हाईमा बाई गर्दाखेरि अलिक गाह्रो हुनसक्छ। प्राइस बिटिङ चाहिँ कायम गर्नुपर्ने हुन्छ फर्स्ट आवरदेखि नै, र चङ्खो चाहिँ धेरै हुनुपर्छ सेयरमा। अब अर्को उपाय भनेको होल्ड गर्दै पनि अघि बढ्न सकिन्छ। 4-5 दिन कुर्नुहोस् अनि त्यसपछि हेरौँला।
राजु भट्टजी, 80 करोड कारोबार घटेमा नेप्से पनि घट्छ रे AQN च्यानलले भनेको। त्यस्तो पनि नहोला, करिब 65 करोड कारोबार भए पनि पुग्छ, तर सेल गर्न आउनेहरू नआउनु पर्यो। यो पनि सही नहुन सक्छ। कुनै पनि कुरामा चाहिँ 100% तथ्य होइन कि सालाखाला लुकिएको हुन्छ र 80 करोडको कारोबार भएमा त्यो हुने पनि सालाखाला हुन सक्छ र सधैँ होइन। 80 करोड कारोबार गर्नलाई मानिसहरू रेडी भएको बेला 1 करोड सेल्स आयो भने के गर्ने? सुशान्त थापा, EBL को हुन्छ अब। EBL एकचोटि हेरौँ। EBL पनि घट्न सक्ने सम्भावना रहेको छ। उचित रूपमा काम गर्न हुन अनुरोध छ। EBL। राजकुमार तिमिल्सिना सर नमस्कार, हजुरलाई पनि नमस्कार। RHPC वृद्धि बढ्न सक्ने सम्भावना छ। उचित रूपमा केयर गर्नुहोला, तर खरिद नगर्नुहोस्, हेर्नुहोस् बिस्तारै बढ्छ। उचित रूपमा हजुरले पनि यसमा निर्णय गर्नुपर्ने हुन्छ। RHPC, SCB अझै बढ्न सक्ने सम्भावना छन्। उचित रूपमा काम गर्न हुन अनुरोध छ। SCB राम्रो भएर आइरहेछ। SCBमा गुड नाइट छैन। SCB पछि अब अर्को PCBL, prime commercial. PCBL भने डाउन हुन सक्ने सम्भावना छ। उचित रूपमा काम गर्न हुन अनुरोध छ। PCBL, निका, NICA, निका सेल्स आउन सक्ने सम्भावना थोरै रहेको छ। उचित रूपमा काम गर्न हुन अनुरोध छ। निका तैपनि बिस्तारै बिस्तारै यो पनि अघि बढ्दै गर्ला, तर अब चाहिँ वेटी भएर आउँछ, बिस्तारै अलिक गाह्रो भएर आउन सक्ने सम्भावना। GBLBS, GBLBS ग्रामीण विकास, ग्रामीण विकास चाहिँ थोरै घट्न सक्ने सम्भावना अधिक भएर आएको छ अलिकति, तैपनि यो बढ्न सक्ने चान्सलाई पनि कायम राखेको छ। अब यो हेर्दाखेरि चाहिँ साइडवेजलाई कायम गर्ने देखिन्छ। उचित रूपमा काम गर्नुहोला। धेरै घट्न सक्ने सम्भावना पनि कम छ र धेरै बढ्न सक्ने सम्भावना पनि न्यूनीकरण गरेर यो साइडवेजतर्फ लागेको छ र केही समयपछि यसको पनि राम्रो दिनहरू आउला। केही दिन कुर्न हुन अनुरोध छ। अलिकति सेल्स प्रेसर पनि देखाइरहेको छ। अब अर्को चाहिँ पुष्प उपाध्याय सर नमस्कार, हजुरलाई पनि नमस्कार। म धनगढीबाट नियमित कार्यक्रम तपाईँको कार्यक्रम हेर्छु। आज HDL Shivam बारेमा बताइदिनुहोस् होला, आइतबार के गर्दा उचित होला? HDL को म हेर्न गइरहेको छु है त। अब HDL Himalayan distillery, Himalayan distillery चाहिँ अब हेर्दाखेरि साइडवेजलाई कायम गर्ने देखिन्छ। उचित रूपमा काम गर्नुहोला। शिवम साइडवेज भन्नाले त्यही प्राइसहरूतर्फै रिपिट हुन्छ। शिवम चाहिँ थोरै बढ्न सक्ने सम्भावना छ, तैपनि अधिक खरिददारी डेन्जरस हुन सक्छ, केयर गर्नुहोला शिवम। अबको सिग्नल हेरेर मात्र यसलाई चाहिँ निर्णय गर्न सकिन्छ। अब चाहिँ एक दिन चाहिँ बढ्ने देखिन्छ, फेरि सेल्स प्रेसर आउन सक्ने, अरू इन्डेक्सहरू डाउन हुने जस्तो देखिसकेपछि चाहिँ शिवम किन बढेको होला, अरू चाहिँ यसमा गएको हुन सक्ने सम्भावना। PRVU प्रभु चाहिँ अलि सेल्स सिग्नल आउन सक्ने सम्भावना अधिक छ, गुड नाइटतर्फ छ, यसको पनि सेल्स आउन सक्ने सम्भावना छ। उचित रूपमा काम गर्नुहुन अनुरोध छ। NBB चाहिँ बढ्न सक्ने सम्भावना छ, थोरै थोरै खरिद गर्दाखेरि उपयुक्त नै होला। जेठ चिमचाम लेख्नुहुन्छ, नमस्कार सर, हजुरलाई पनि नमस्कार छ। SLBBL ALBSL हेरौँ।
एसएलबिबिएल स्वरोजगार लघु वित्तीय वित्तीय संस्था लिमिटेड घट्न सक्ने सम्भावना थोरै छ, उचित रूपमा काम गर्न हुन अनुरोध छ। एसएलबिबिएल केयर गर्नुहोस्। एएलबिएसएल आशा लघु वित्त बढ्न सक्ने सम्भावना, उचित रूपमा काम गर्न हुन अनुरोध छ। PROFL1 PROFL limited, PROFL लिमिटेडका अनुसार यो बढ्न सक्ने सम्भावना छ, बिस्तारै बिस्तारै बढ्दैछ, ठिकै छ, ट्रेन्ड चेन्ज भएको रहेछ, ठिकै छ, बिस्तारै अघि बढ्ला यो पनि है त। तर FL1 चाहिँ देखेन, PROFL मात्र मैले हेरिदिएँ है त। रोशन नेपाल GILB अब माथि कतिसम्म जाला? GILB global IME लघुवित्त बढ्न सक्ला, 1320 देखाएको छ, अझै पनि 20-30 अङ्क चाहिँ माथि जान सक्ने सम्भावना यसले देखाएको छ। लोवर लिमिटबाट भन्ने अरू कुनै पनि यसको अप्पर लिमिट डिफाइन हुने संयन्त्र बनिसकेको छैन। यसरी बढ्दाखेरि यो बढी नै रहन्छ, बढी नै रहन्छ, अझै बढ्न सक्ने सम्भावनाहरू खुल्दै आएको छ। 1320 अहिलेसम्म not defined, तर यो एनी टाइम सेल्स आउन सक्ने सम्भावना भने कायम रहेकोले हजुरले केयर गर्नुपर्ने हुन्छ। अबको दिनमा टप जोनतर्फ पुगिसकेको छ, सेल प्रेसर चाहिँ आउन सक्ने सम्भावना छ है त। उचित रूपमा हजुरले पनि काम गर्नुपर्ने हुन्छ। अब अर्को कुरा, अब अर्को अब म्याच माथि कतिसम्म जाला भनिसकेँ। जेठ चिम्चोमे PROFL भनिसकेँ। अब मेगा र बाँकीको बाँकी मेगा चाहिँ घट्न सक्ने सम्भावना छ, उचित रूपमा चाहिँ सेफ साइड लिनुहोला। अब EBL पनि थोरै करेक्सन हुने सम्भावना, सेफ साइड लिनुहोला। CBBL साइडवेजतर्फै कायम रहन सक्ने सम्भावना, उचित रूपमा काममा लिनुहोला। यसलाई पनि FMDBL भने अझै थोरै बढ्न सक्ने सम्भावनालाई कायम राखेको छ, उचित रूपमा यिनीहरूलाई पनि काम गर्न हुन अनुरोध छ। अब थोरै समयको लागि 30 सेकेन्डको लागि ब्रेक लिन चाहे। हजुरहरूले कृपया हाम्रो यो अनलाइन लिङ्क, लाइभ लिङ्कलाई चाहिँ सकेसम्म धेरै व्यक्तिहरूलाई सेयर गर्न हुन अनुरोध छ। केही बेर थोरै रेस्ट चाहिएकोले म थोरै बेर 30 सेकेन्ड जतिमा फेरि फर्केँ है त।
फेरि पनि उपस्थित भइसकेको छु। फेरि पनि हामीले एनालाइसिसलाई अघि बढाउँ। अब आएको छ बिओकेएल। बिओकेएल बैंक अफ काठमाडौँ बढ्न सक्ने सम्भावना, उचित रूपमा काम लिनुहोला। बिओकेएल ठिक छ, तैपनि केयर गरेर अघि बढ्न हुन अनुरोध छ। पवन गोपाले नमस्ते सर भनी लेख्नु भएको छ। एफएमडिबिएल, एएलआइसिएल र पिआइसी सोध्नु भएको छ। एफएमडिबिएल थोरै थोरै गरी बढ्न सक्ने सम्भावना, केयर गर्दै अघि बढ्नुहोला। एएलआइसिएल बढ्न सक्ने सम्भावना, पिआइसी घट्न सक्ने सम्भावना, केयर गर्नुहोला। सेल्सतर्फ अग्रसर रहेको देखिन्छ, उचित रूपमा हजुरले काम गर्नुपर्ने हुन्छ। दीपक छेत्रीजीको पालो। सर नमस्ते, शिवम त बढ्यो त भुलमा ब्याड न्युजले काम गरेन जस्तो छ। मानिसहरूले अरूलाई अरू सेल्स गरेर यसमा चाहिँ अलिकति चाहिँ बाई गर्न गएको जस्तो देखिन्छ। मानिसहरू यसमा चाहिँ धेरै बाई गर्दाखेरि फेरि हरियो घाँस त नबनाउला र त्यसको बारे एनालाइसिस भोलि मात्र है त। अब अर्को मेरो देश है सर, नेगेटिभ कुरा धेरै नगरौँ हौ सर, के गर्ने, सेफ हुने कि नहुने हजुर, फेरि हरियो घाँस खान गइराख्ला। अमृत शर्मा, बजार बुल रनमा गएको हो कि अझै नेप्सेले लो ल्याउन पाकी छ? धेरै लो त ल्याउँदैन तर खटपट चाहिँ ल्याउँछ, ल्याउन सक्ने सम्भावना है त। उचित रूपमा हजुरले पनि निर्णय गरी अघि बढ्नुपर्ने हुन्छ। अनिल कर्माचार्य नमस्कार सर, भोलि ग्रामीण लघु वित्त के होला? जिबिएलबिएसएक्स हेरौँ। साइडवेजलाई कन्टिन्युटी दिएको छ, साइडवेज नै अघि बढ्ने देखिन्छ, थोरै मात्र सेल्स अझ आउने देखिन्छ, अप डाउनको क्रम जारी छ, उचित रूपमा काम गर्नुहुन अनुरोध छ जिबिएलबिएस। अब अर्को विनाश श्रेष्ठ सर नमस्कार, हजुरलाई पनि नमस्कार। आज मेगा 208मा किनियो, अब कति समय पली बेच्दा हुन्छ? अब अलिकति कुर्नुहोस्, त्यसपछि चाहिँ उचित होला कि एनालाइसिसमा लगातार रूपमा हामी काम गर्दै जाउँ। हरि बलामी नमस्कार सर, हजुरलाई पनि नमस्कार। एमएनबी, पिसिबिएल, प्रभु, जिबिबिएल, अप्पर, तामाकोसी के होला भनेर लेख्नु भएको छ। एनएमबी सेल्स आउन सक्ने सम्भावनाहरू धेरै छन्, उचित रूपमा हजुरले काम गर्नुहुन अनुरोध छ। एनएमबी, पिसिबिएल, पिसिबिएल अझै थोरै मात्रामा करेक्सन हुने सम्भावना छ, उचित रूपमा काम गर्नुहोला। पिआरबियु प्रभु पनि अलिकति घट्ने सम्भावना छ, गुड नाइटतर्फ रहेको छ, उचित रूपमा हजुरले पनि निर्णय गरी अघि बढ्नु पर्ने हुन्छ। जिबिबिएल ग्रामीण विकास थोरै चाहिँ यो अझै चाहिँ अघि बढ्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्नुहुन अनुरोध छ। अप्पर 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 खप्पर साइडवेजलाई कन्टिन्युटी दिने देखिन्छ, सेल्स प्रेसर थोरै अझै चाहिँ कायमै रहेको देखाउँछ अप्पर। अब अर्को तामाकोसी। राजु भट्ट सर शिवम घट्छ भन्नुभएको थियो, आज 490मा बेचेको, रोइरहेछ।
राजु भट्टजी नरुनुहोस्। कहिलेकाहीँ चाहिँ 10-20 दिनमा चाहिँ कहिलेकाहीँ अचम्मको दिन आउन सक्छ। पक्कै पनि यो शिवममा चाहिँ अरू चाहिँ घट्न लागेको मौकामा परेर यसलाई चाहिँ बढाइएकोमा फेरि पनि हजुरहरू सतर्क हुनुपर्छ। किन भन्दाखेरि धेरैजसो मानिसहरू 600, 600, 700मा पनि मान्छेहरू परेका छन् र सेयरको स्वभाव अप डाउन हुने स्वाभाविकै हो। हुन त यो पनि बुल ट्रेन्डमा नभएको होइन, छ, तर यो बिस्तारै साइडवेज दिँदै चाहिँ अघि बढिरहेको थियो। अब भने यो अझै चाहिँ राम्रो न्युज केही हुनुपर्छ यसको, त्यसको बारेमा मलाई जानकारी भएन। पक्कै पनि ठुलाहरूले चाहिँ पाइसक्यो होला त्यस्तो न्युज र अब भने यसको ट्रेन्ड चेन्ज हुन सक्छ। हजुरले सेल गरे पनि धेरै सेल्स नगर्नलाई त्यसैले भनिराखेको हो र बिस्तारै बिस्तारै चाहिँ सबै स्टकहरू बढ्छ, धन्दा मान्नु पर्दैन। फेरि पनि एक दिन चाहिँ मौका दिन्छ यसले। अब सन्डे खरिद गर्ने भए पनि यसले चाहिँ अलिकति डाउन ल्याएर हजुरलाई किनाएर मात्र अघि बढ्छ है त। धेरै रुनु पर्दैन बाबु बाबु। आया पवन गोपाली एनआइसिए। एनआइसिए चाहिँ टप जोनतर्फ गइसकेको छ, अलिकति चाहिँ घट्न सक्ने सम्भावना छ। उचित रूपमा काम गर्नु हुन अनुरोध छ। अब एनएमबी एनएमबी पनि थोरै घट्न सक्ने सम्भावनाहरूलाई देखाइरहेको छ। उचित रूपमा काम गर्न हुन अनुरोध छ। रमेश प्रधान, एनटिसी लाई पनि नपुगेकै हो त सर, हरियाली नै हुन्न त। एनटिसीलाई नपुगेको, पावर नपुगेको एनटिसी साइडवेज र डाउन ट्रेन्डलाई चाहिँ कन्टिन्युटी दिइरहेको छ। हुन त बढ्ने केही सम्भावनाहरू थोरै थोरै भए तापनि यसले बढ्न सक्ने आफ्नो शक्ति ह्रास चाहिँ डाउन गरिरहेको छ। एडजस्टेड भन्दाखेरि पनि यो अर्कै किसिमले यो काम हुँदैछ। यो अझै पनि घट्न सक्ने चान्सेसहरूलाई अधिक मात्रामा देखाइरहेको छ। उचित रूपमा काम गर्नुहुन अनुरोध छ एनटिसी पनि। अब अर्को रविन्द्र विक्रम, एडिबिएल अराउन्ड 400मा किन्दा के होला सर, आज 390 बाई गर्न सकिन सर भनेर लेख्नुभएको। एडिबिएल अराउन्ड 400मा किन्दा, एडिबिएल यो एडिबिएल 400मा किन्दा के होला, 400मा किन्दा के होला सर, 390मा बाई गर्न सकिन सर, 390 अझै पनि मौका दिन्छ, किन हतारिनु भएको, यो अझै तलतिर आउँछ। वेट, धन्ना मान्नु पर्दैन, नआएकै राम्रो हो यो त झन् अझै घट्न सक्छ। अब 390बाट 385, 380सम्म पनि आउन सक्ने सम्भावना यसले देखाइसक्यो। अब नेप्सेमै केही प्रभाव, यो लहरा तान्दा पहरा हल्लिन्छ भन्ने जस्तो चाहिँ केही यहाँ केही गडबडी चाहिँ छ है, डिटेलमा अनुसन्धान गर्न बाँकी छ, विश्लेषण गर्न बाँकी छ। रामचन्द्र रेग्मी सर, घोडाघोडी लघुवित्त, ग्लोबल आइएमई लघुवित्त, एसएबी एसएल एसएलबिबिएल सिआइटी को बारेमा प्रस्ताव पारिदिनु पर्यो भनेर लेख्नु। घोडाघोडी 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 बिस्तारै अझै बढ्न सक्ने सम्भावना छ। थोरै बुल रनतिरै छ यो, बुल साइडतर्फै अघि बढिरहेको छ घोडाघोडी। अब ग्लोबल आइएमई लघु वित्तीय वित्तीय संस्था लिमिटेड, यो पनि बिस्तारै चाहिँ माथि बढिरहेको छ। एनी टाइम सेल्स आउन सक्ने सम्भावना लिएर पनि अघि बढिरहेको छ। एक दिनमा चाहिँ भोल्टालिटी चाहिँ ल ठुलो हुँदै आउन सक्ने सम्भावना छ। एसआइबिबिएल एसएबिएसआई एसआई एसएबिएसआई छैन त, एसआइबिबिएल पनि छैन त। अब अर्को सिआइटी को बारेमा एकचोटि हेरौँ। सिआइटी चाहिँ के हुँदैछ त? सिआइटी थोरै थोरै घट्न सक्ने सम्भावनाहरूलाई लिएर अघि बढ्दैछ। उचित रूपमा काम गर्न हुन अनुरोध छ है त सिआइटी। अब अर्को सुदर्शन राजवंश भण्डारी लेख्नुहुन्छ, पिआइसी सेलहरू बाई पिआइसी एकचोटि हेरौँ है त। प्रिमियर इन्सुरेन्स उचित रूपमा काम गर्न हुन अनुरोध छ। अलिकति सेल्स प्रेसर आउन सक्ने सम्भावनालाई यसले देखाइएको छ है त। होल्ड गर्दाखेरि राम्रो होला। बाई गर्नलाई पनि आउन सक्छ। इनकेस घटेमा चाहिँ हजुर तयार भएर राख्नुहोला। विकास गुरुङ लेख्नुहुन्छ, तपाईँले चाहिँ कति कमाउनुहुन्छ पर डे टेक्निकल एनालाइसिसबाट? मैले केही केहीमा चाहिँ कुनै कुनैमा चाहिँ प्रफिट बुक गरिसकेँ भने केही केही चाहिँ अझ अघि बढ्दैछ। मौका परेमा चाहिँ अलि धेरै नै कमाउँछु, पर डे 10 जति विचार गर्नुहोला। काम चाहिँ गर्छ 7 जति, कहिलेकाहीँ 5 जति र 2 जति चाहिँ मिनिममै डाउन ट्रेन्डमा पनि कमाउन सकिन्छ, विचार गर्नुहोला। थाउजन्डमा भनेको है त। र त्योभन्दा धेरै कमाउँछ बुलमा त 50। Krishna 207431, sir please integrate fundamental with TA, we will be much pleased. Okay, हुन्छ, हजुरहरूले रिक्वेस्ट गर्नु, मलाई चाहिँ यसको पनि टिए पनि हेरौँ, के भन्छ फन्डामेन्टल पनि गरौँ भनेर चाहिँ रिक्वेस्ट गरौँ होइन। अनि त्यसपछि भोलिदेखि फेरि सुरु गरौँला। आज त यहाँ कमेन्टहरू यहाँ हाम्रो टप च्याटमा यति धेरै छन् कि मलाई अन्तिमसम्म पनि पुर्याउनलाई गाह्रो हुन्छ जस्तै छ यस्तो छोटकरीमा गर्दाखेरि पनि है। त्यसैले चाहिँ अब सेक्सन वाइज गर्नु पर्ला। सेक्सन वाइज अब केही मित्रहरू 8 बजे आउनु पर्ने हुन्छ, फर्स्टमा, सेकेन्डमा, थर्डमा, फोर्थमा लट लट गरी गर्नु पर्ला जस्तै छ। र पहिले आइसकेका मित्रहरूले कमेन्ट गर्न नपाउने, मैले नाम टिपेर राख्छु र त्यहाँ उहाँ साथीहरू चाहिँ नेग्लेक्ट हुन सक्ने सम्भावना चाहिँ हुन्छ र 25-25 मिनटको एउटा सेसन बनाउनु पर्ला। अनि हजुरहरूको केही समस्या समाधान नभए चाहिँ एकैजनाले अहिलेसम्म चाहिँ धेरै लेखिराख्नु भएको छ। त्यस्तो व्यवस्थाको लागि कुनै न कुनै व्यवस्थाको लागि हामी बिस्तारै अघि बढ्ने नै छौँ र तलहरूको चाहिँ पालो चाहिँ धेरै पछि मात्र आउने सम्भावना रहेको छ। पिआइसी सकियो। अब बेस्ट सुनवार, गुड इभिनिङ हौ सर, हजुरलाई पनि गुड इभिनिङ। एनआइबी एकचोटि हेरौँ। एनआइबी घट्न सक्ने सम्भावना छन्, उचित रूपमा काम गर्न हुन अनुरोध छ। मेगा पनि अब घट्न सक्ने, टुट्न सक्ने सम्भावना छ, उचित रूपमा काम गर्नुहोला। एससिबी चाहिँ बढ्न सक्ने सम्भावना छ। एससिबी थोरै यसले चाहिँ अब थामिरहेको छ केही मात्रामा, बजार यसले थाम्ला कि भन्ने छ, नभए चाहिँ अरू चाहिँ केही चाहिँ खटपट्टि देखिएको छ, खटपट्टि खटपट्टि हटपट्टि हटपट्टि एससिबी। अब अर्को चाहिँ रामचन्द्र रेग्मी सर नमस्कार, हजुरलाई नमस्कार। भोलि एनएलबिबिएल। नेरुद्धे बिस्तारै बिस्तारै चाहिँ हरियालीतर्फ प्रवेश गर्दैछ र अलिकति सेल्स प्रेसर र अब हाई भोल्टालिटी सुरु गर्ने देखिन्छ र अप डाउनलाई कायम गर्दै यो बिस्तारै अझै थोरै चाहिँ अघि बढ्ला कि जस्तो देखिन्छ। उचित रूपमा हजुरले पनि काम गर्नुपर्ने हुन्छ यसमा है त। र साइडवेजको क्रमलाई यसले पनि फेरि कायम अझै राख्न सक्ने सम्भावनाहरू देखाइएको छ। अब अर्को रामचन्द्र रेग्मीज्यूको सर नमस्कार, हजुरलाई पनि नमस्कार।
भोलि एनआइबिबिएल भनेर लेख्नु भएको छ। सर नमस्कार, भोलि एनआइबिबिएल यही रहेको छ, एनएलबिबिएल सरी। सुशान्त थापा लेख्नुहुन्छ, नेपालमा टेक्निकल एनालाइसिसले त्यति काम गर्दैन, सहीहरू शाहीहरू अहिलेसम्म टेक्निकलले काम गरेर नै बुम देखिएको हो, बुल देखिएको हो, फन्डामेन्टलले केही पनि देखाउँदैन भाइ। बेस्ट सुनुवार एससिबी 635 पुगिसक्यो, अब माथि कतिसम्म जाला सर? एससिबी चाहिँ अझै माथि जाला, अझै चाहिँ 10-15 अङ्क रुपियाँमा चल्ने रुपियाँमा जाला। टप जोनतर्फ आइसकेको छ, टप टर्नओभर भएको छ, अझै थोरै चाहिँ बढ्न सक्ने सम्भावना, तर एक दिनमै सेल्स प्रेसर पनि थोरै अब चाहिँ आउन सक्ने सम्भावना, किन भन्दाखेरि 600बाट 35 रुपियाँ एकैपटक बढ्दाखेरि थोरै करेक्सनको फेजेसहरू एससिबीमा पनि आउन नसक्ने होइन, सकिन्छ, तर त्यसलाई पचाउन सक्ने क्षमता एससिबीमा चाहिँ थोरै कायम छ भने अरूमा त झनै कम भइसकेको अवस्था छ। एससिबी पछि अब अर्को सर शिवम डाउन हुन्छ भनेर सेल गरेको सर्किट हान्यो आज, सर्किटै हानेको हो। एनसिबी सर्किट हानेको होइन त, नो रङ। यहाँ टप गेनरमा त थोप्पो छैन, तल हो, कति तल तल। त्यो चाहिँ के भन्दाखेरि 81 बढेको र हरियाली देखाएर कसैलाई चाहिँ भिराएर चाहिँ निस्किन खोजेको हुन सक्छ, होस गर्नु होला। शिवममा चाहिँ शिवम चाहिँ अलिकति चाहिँ कस्तो कस्तो छ, एकपटक न्युज आउँदाखेरि यसरी कहिलेकाहीँ हरियो भएर चाहिँ हजुरहरू हतारिएर उचालिएर किन्न गयो भने पर्न सक्छ। एकचोटि न्युज आएको त्यसो बिचमा आउन सक्छ, कहिलेकाहीँ बुलबुले भन्छ, बुलबुलाहरू थोरै बढ्ने अनि फेरि घट्ने, त्यस्तो चाहिँ अलिक डेन्जर। हुन त शिवम चाहिँ बुल ट्रेन्डमा नभएको होइन छ, तैपनि एकचोटि चाहिँ न्युज आइसक्दाखेरि कहिलेकाहीँ बाहेक यसरी चाहिँ माथि आउने 81, तर धेरै जसो चाहिँ गाह्रो नै हुन्छ। साइडवेज अझै पनि चलाउला यसले। पुष्कर पोखरेल पिएलआइसी अझै पहिले जसो चाहिँ धेरै भुल भएर कमाउने छाँटकाँट चाहिँ शिवममा कम मात्र हुन्छ। त्योभन्दा त ब्याङ्किङ नै अब माथि आउने छाँटकाँट बलियो हुन्छ। अब यसले पनि साइडवेज अलि कायम राख्ने देखिन्छ, उचित रूपमा काम गर्न हुन अनुरोध छ पिएलआइसी। अब अर्को हेरौँ, एसआइसी थोरै चाहिँ करेक्सन हुने सम्भावना छ, उचित रूपमा काम गर्न हुन अनुरोध छ एसआइसी। अब प्रकाश पौडेलजी कहाँ सकेपछि अब शिवम के होला? शिवम थोरै बढ्न सक्ने सम्भावना चाहिँ देखाइएको छ, तैपनि केयर गर्न हुन अनुरोध छ। अलिकति चाहिँ बुल ट्रेन्डमै छ यो, साइडवेज करिब करिब चाहिँ सक्याउन खोजेको जस्तो लाग्छ, तैपनि शिवममा केयर गर्न हुन अनुरोध छ। अब मेरो।